डोनट कहिलेकाहीँ चाहिँ खान मन लाग्यो भने घरमा नै सजिलो तरिकामा यसरी बनाउँदा चाहिँ एकदमै मिठो हुन्छ। हजुरहरू कसरी बनाउनुहुन्छ? म जसरी बनाउँछु त्यसै गरी नै हजुरहरूलाई सेयर गर्छु है। एक ठुलो चम्चा इस्टमा 2 चम्चा चिनी, 1 कप मनतातो दुध अनि त्यसपछि चाहिँ ओलिभ ओइल, दुईवटा लार्ज साइजको अन्डा। अब यो सबै सामग्रीलाई चाहिँ राम्रोसँग mixie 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 गर्ने, त्यसपछि चाहिँ एक्टिभेट हुनको लागि छोपेर मजाले कभर गर्ने, त्यसपछि न्यानो ठाउँमा 20 मिनटको लागि छोडिदिने। ठ्याक्कै 20 मिनटपछि राम्रोसँग एक्टिभेट भइसकेको हुन्छ। ल हेर्नुहोस् त, म हजुरहरूलाई चलाएर पनि देखाउँदैछु। जब इस्ट राम्रोसँग एक्टिभेट भइसकेपछि एउटा बाटामा चाहिँ 1 किलोभन्दा अलिक बढी मैदाको पिठो लिएकी छु मैले। यसमा 1 चम्चाभन्दा अलिक कम नुन राखेर राम्रोसँग मिक्स गरिदिने। त्यसपछि चाहिँ भर्खरै एक्टिभेट गरेको इस्टलाई यसैमा राखेर मजासँग यो पिठो मुस्नुपर्ने हुन्छ। डोनट बनाउने डो चाहिँ रोटी बनाउने भन्दा अलिक गिलो नै चाहिन्छ, त्यसैले गर्दा यसलाई चाहिँ अलिक दह्रो हात बनाएर सफा ठाउँमा राखेर जति सक्दो राम्रोसँग माड्ने। जब यो माड्दा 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 गरिसकेपछि चाहिँ हातमा टाँसिन छोड्छ अनि फेरि पनि त्यही बाटामा राखेर अलिकति माथिबाट तेल राखेर चारैतिर लगाइदिने। अनि न्यानो ठाउँमा चाहिँ मैले आज टावलले छोपेकी छु, हजुरहरूले ब्ल्याङ्केटले पनि छोप्न सक्नुहुन्छ। डोनटको डो चाहिँ ठ्याक्कै 3 घन्टापछि राम्रोसँग फुल्छ। यदि न्यानो ठाउँ छ भने, चिसो ठाउँ छ भने चाहिँ नफुल्न सक्छ, अलि बेर राख्न पर्ने हुन्छ। त्यही हो, यो डो फुल्न चाहिँ टेम्परेचरले एकदमै धेरै म्याटर गरेको हुन्छ। अब यसलाई धेरै नमाड्ने है, म चाहिँ टक्क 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 डोनटको सेप दिइहाल्छु। त्यसैले गर्दा मैले एउटा ट्रेमाथि बटर पेपर राखेँ। अब डोनटको आफूलाई मनपर्ने सेप दिने, म चाहिँ जस्तो हुन्छ त्यस्तै, जस्तो मन लाग्छ त्यस्तै बनाए जस्तो क्या पुत्त बनाइहाल्ने हो नि त। त्यसैले गर्दा बिचमा यसो पुवाल जस्तो बनाएँ, त्यसपछि वरिपरि तानतुन बनाइसकेपछि चाहिँ रेडी भइसक्यो। हजुरहरूले चिल्लो गोलो राम्रो बनाउन सक्नुहुन्छ। अब यो ट्रेको बटर पेपरमाथि चाहिँ मैले डोनटहरू निकै बनाएर राखिसकेकी छु। हेर्नुहोस् त, मैले सेप चाहिँ एकदमै राम्रो दिएकी छैन, हजुरहरूले राम्रो सेप बनाउनु होला। अब मिडियम हिटमा तताएको तेलमा चाहिँ यो डोनटलाई डिप फ्राई गर्नुपर्ने हुन्छ। फ्राई गर्दा चाहिँ हिट पनि एकदमै ध्यान दिने। हाई हिटमा बनायो भने बाहिर बाहिर पाक्छ, भित्र काँचै हुन्छ। त्यसैले गर्दा हिट एकदमै ध्यान दिनुपर्छ, मिडियम टु लोमा पकाउने। डोनटको दुवै साइड चाहिँ गोल्डेन ब्राउन फ्राई भइसकेपछि डोनट एकदमै राम्रोसँग पाक्छ। हेर्नुहोस् त, पहिलो लटको डोनट चाहिँ लगभग लगभग पाकेर रेडी भइसकेको छ। अब यसलाई चाहिँ एउटा सिन्काको सहायताले चाहिँ तेलबाट तैर्याउने। बाँकी रहेको सबै डोको उही प्रोसेसमा डोनटको राम्रो सेप दिने, आफूलाई कस्तो मनपर्छ, अनि उही प्रोसेसमा डिप फ्राई गर्ने। हेर्नुहोस् त, मैले कुरै कुरामा बाँकी रहेको सबै डोनट बनाएर पनि भ्याइसकेकी छु। अब डोनट कस्तो बन्यो एउटा म हजुरहरूलाई हातमा लिएर पनि देखाउँदैछु। ल हेर्नुहोस् त, कति पर्फेक्ट बनेको छैन त। आजको मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै अवश्य पनि प्रतिक्रिया दिनुहोस्।